खाद हाल्दाखेरि तपाईँले यहाँ थाहा पाउनुभयो ऊर्जा नेगेटिभ र पोजिटिभको, हैन? अब तपाईँलाई म के एउटा आइडिया दिन्छु भने जुन आइडिया 1963बाट भारतमा सुरु भयो र त्यहाँको मान्छेहरूले के गर्यो भनेदेखि आज जिरो लागतमा बिना पैसामा खेती गर्छ र थोरै खेती गर्दैन, 100-100 एकड, 150-150, 200-200 एकड खेती गर्छ। र यहीँ मुजफ्फरपुरबाट तपाईँको करिब करिब 65 किलोमिटर उतापट्टि गएर मोतिहारीको छेउमा तपाईँको करिब करिब 700 बिघा भारू इन्डियन बिघा, यहाँको 5 कट्ठाको एभरेजमा 700 बिघा त्यहाँ तपाईँको लिचीको मात्रै फर्म लगाएको छ। र त्यो मान्छेको घडी लगाएको हेर्नुहोस्, त्यो मान्छेले कपडा लगाएको हेर्नुहोस्, त्यो मान्छेले तपाईँको जुन माइक्रोफोनहरू बोकेको हेर्नुहोस् र त्यसपछि उसको गाडी हेर्नुहोस्। खरबपति टाटा बिर्लाभन्दा कम सान सोगतमा त्यो छैन। त किसानको उत्पादन नहुने होइन, उत्पादन हुन्छ, तर तपाईँले माटोलाई नेगेटिभ बनाइसक्नु भएको छ, त्यो माटोलाई तपाईँले सुधार्नुपर्छ। त माटो सुधार्नको लागि जुन अघि मैले चारवटा फर्मुला दिएँ, त्यो चारवटा फर्मुलामा पहिलो काम के गर्ने? पहिलो काम तपाईँले गर्ने यो जीवाणु अमृत जामन बनाउनु, बुझ्नु भएन? अब यो जीवाणु अमृत जामन बनाउनको लागि के गर्ने? हेर्नु, जीवाणु अमृत जामन बनाउनको लागि तपाईँले सबभन्दा पहिले जीवाणु अमृत जामन बनाउनलाई एउटा कल्चर युज गर्नुपर्छ। अब यो कल्चर के हो? हेर्नुहोस्, यो कल्चर हो, यो जीवाणु कल्चर, यसमा जीवाणु छ, बुझ्नु भएन? अघि हामीले जुन जुन जीवाणुको कुरा गरेँ त्यो जीवाणु यसमा छ, बुझ्नु भएन? यो जीवाणु तपाईँले यहाँ 1 लिटर छ नि, यसलाई पहिले तपाईँले 40-50 लिटर गर्नुहोस् अनि 50 लिटरलाई कहिल्यै घट्न नदिनुहोस्। तपाईँले आफ्नो जीवनभरि 50 को 50 राख्नुहोस्, छोरा नातिले 50-50 राख्छ, यो तपाईँको कहिल्यै घट्दैन। त्यसपछि तपाईँले बिस्तारै बिस्तारै के गर्नु, जीवाणु अमृत जल बनाउनुहोस् अनि सजीव मल बनाउनुहोस्। तपाईँको गोबर गौमूत्र सब काममा आउँछ। खनिज मल बनाउनुहोस्, यो गोबर गौमूत्र सरे गलेको पात पतिङ्गर जति पनि तपाईँको लत्ती पत्ती जे हुन्छ, तपाईँको बैगनको ठुटा मुठा कुनै खेर जाँदैन, सब काममा आउँछ। अनि कीट नियन्त्रक बायो इन्जाइम बनाउनुहोस्, किरा तपाईँको बालीमा लाग्दै लाग्दैन, एउटा समस्या पनि आउँदैन। अनि यो अर्ग्यानिक फङ्गीनाशक बनाउनुहोस्, फङ्गसको जुन समस्या हुन्छ त्यो समस्या टल्छ। त्यसपछि तपाईँले बिउको उपचार गर्नको लागि बीजाणु अमृत तयार गर्नुहोस् र बिउ पनि आफ्नै तयार गर्नुहोस्। यति काम तपाईँले गर्न सक्नुभयो भने तपाईँको खेती बिना पैसामा उत्पादन हुन्छ हुँदैन सर?
हुन्छ।
हुन्छ। यो काम गर्नु पर्यो परेन? दिदी सर बोल्नु त गर्नु पर्यो नि। अब यो काम गर्नु तपाईँ तयार हुनुहुन्छ? त सबभन्दा पहिले तपाईँले के गर्नुहोस्, आज म तपाईँलाई यो चिज बनाउन र यो चिज बनाउन म परिपक्व सिकाइदिन्छु, बुझ्नु भएन? त्यसपछि तपाईँले यो सुरु गर्नु, यो पनि सुरु गर्नु, अर्को मिटिङमा हामी यो सबै फेरि तपाईँलाई क्लियर गरिदिन्छु। क्लियर छ सर? त फर्स्टमा आउनुहोस् तपाईँले जीवाणु जामन, हेर्नु जीवाणु जामन, जीवाणु जामन, तपाईँले जामन, यो जामन कसरी तयार गर्ने हेर्नु। उहाँले त्यो जर्किन ल्याउनु भयो नि, त्यो जर्किनमा गर्नु भनेको त्यो खेले जस्तो हुन्छ। कुनै पनि काम सही तरिकाले गर्नु भएन भने त्यो कामले रिजल्ट दिन्छ?
दिँदैन।
दिँदैन। तपाईँले के गर्ने, 40-50 लिटरको, 35-40 लिटरको ल 40 लिटरको एउटा तपाईँले प्लास्टिकको ड्राम लिने, हेर्नु प्लास्टिकको ड्राम लिने, ठिक छ, ड्राम। अब यो ड्रामको बिर्को ठुलो हुन्छ, बुझ्नु भएन?
हुन्छ।
यत्रो यत्रो बिर्को हुन्छ, हात हाल्न मिल्ने, मग हाल्न मिल्ने, निकाल्न मिल्ने, सब गर्न मिल्ने, त्यो खाले हुनुपर्छ। र यो ड्राम एउटा लिने 300 350 रुपियाँमा तपाईँलाई आउँछ, बुझ्नु भएन? अब यसमा तपाईँले के गर्ने भन्दाखेरि पहिलो नम्बरमा 35 36 38 लिटर तपाईँले 37 लिटर 38 लिटर ल 37 लिटर तपाईँले पानी हाल्नुभयो। पानी कुन हाल्ने? कलको पानी हाल्ने, ठिक छ, कलको पानी, कलको पानी, यो पानी तपाईँले त्यो जामनको लागि पानी हाल्ने।
हजुर।
यसमा तपाईँले आधा केजी सक्खर हाल्ने।
सक्खर।
यसलाई तपाईँले बर्काएर झोल बनाएर हाल्दा पनि हुन्छ, फोडेर हाल्दा पनि हुन्छ। अब यो सक्खर हालिसकेपछि तपाईँले एक पाउ 1/4, एक पाउ तपाईँले गाईको दहीको पानी हाल्ने, दहीको पानी, ल हेर्नु यो दहीको पानी हाल्ने। यहाँ तपाईँले 37 लिटर पानी हाल्नुभयो, आधा केजी तपाईँले सक्खर हाल्नुभयो, मिचेर त्यसमा पल पल गरेर एकदम सबै फिटिदिनु भयो र यो दहीलाई पहिले फोडेर दहीको पानी बनाएर मोही भन्दा पनि पातलो बनाएर तपाईँले यहाँ हालिदिनु भयो। यो मोटामोटी 37, 38, 38, 38.5 लिटर यहाँ गयो। अब यसमा तपाईँले यसलाई खोलेर यो 1 लिटर त्यहाँ मिसाइदिनु, बुझ्नु भएन? अब यो 1 लिटर मिसाएपछि 3 दिनपछि तपाईँलाई यहाँ के हुन्छ, यहाँ सुगन्ध सुरु हुन्छ, सुगन्ध सुरु हुन्छ, एकदम आनन्दको गन्ध आउँछ, बुझ्नु भएन?
3 दिनपछि। 3 दिनपछि।
3 दिनबाट सुरु हुन्छ, 8 दिनसम्ममा पुरा मग मग गन्ध आउँछ। अनि भगवान कृष्णले गीतामा के भन्नुभएको छ, सुगन्धिम पुष्टि वर्धनम। जिस चीज में सुगंध होता है वो शरीर को भी पुष्ट करता है, पेड़ पौधा को भी पुष्ट करता है। और जिस चीज में दुर्गंध होता है वो शरीर को भी नुकसान करता है और बाकी पेड़ पौधा को भी, गाय माल को भी नुकसान करता है। त सुगन्धिम पुष्टि वर्धनम, यहाँ सुगन्धिम सुरु हुन्छ तपाईँको यहाँ। अब यहाँ तपाईँले 1 लिटरमा 2-4 करोड जीवाणु होला, अब तपाईँसँग 2, 4, 5 अरब जीवाणु हुन्छ। तपाईँसँग 1 लिटरबाट के भयो, 40-50 लिटरको जीवाणु तपाईँको तयार भयो, ठिक छ। अब यो पहिले तपाईँले जीवाणु तयार गरेर तपाईँले घरमा जीवाणु राख्ने, जस्तो घरमा बकरी राख्नु भएको छ, गाई राख्नु भएको छ, सबै राख्नु भएको छ, यसलाई तपाईँको घाम पानीले असर नपर्ने गरेर सानो ड्राम हुन्छ, बुझ्नु भएन, एउटा घरको कुनामा राखिदिनुहोस्, बुझ्नु भएन। अब यो कहिल्यै खतम हुँदैन। यो खतम कसरी हुँदैन? अब हेर्नु, यसलाई बढाउने तरिका छ, यसलाई बढाउँदै जानुहोस्। अब यो क्लियर भइसकेपछि तपाईँले के गर्नुहोस्, यो बढाउन सुरु गर्नुहोस्। यसलाई भन्छु जीवाणु अमृत जल, बुझ्नु भएन। अब यो जीवाणु अमृत जल हेर्नुहोस् है। अब जीवाणु अमृत, हेलो, के नाम हो?
अमृत जल।
जीवाणु अमृत जल, क्लियर छ? अब जीवाणु अमृत जल कसरी बनाउने? पहिलो नम्बरमा तपाईँले 200 लिटरको म एभरेजमा देखाउँछु, तपाईँलाई 20 लिटर चाहिन्छ 20 लिटर बनाउनु, 50 चाहिन्छ 50 बनाउनु, 500 चाहिन्छ 500 बनाउनु, 5000 चाहिन्छ 5000 बनाउनु, ठिक छ। म फर्मुला 200 लिटरको दिन्छु। तपाईँले मान्नुहोस् 200 लिटरको 200 लिटर आँट्ने तपाईँले प्लास्टिकको ड्राम लिनुभयो, ठिक छ। यो प्लास्टिकको ड्राम, ठिक छ, यो ड्राम। अब यो ड्राममा तपाईँले के गर्नुहुन्छ, 180 लिटर तपाईँले हाल्नुहुन्छ पानी, क्लियर छ। अच्छा, अर्को तपाईँले के गर्नुहुन्छ, यसमा 10 केजी गोबर हाल्नुहुन्छ। गाई भैँसीको चल्छ, गोरुको चल्छ, बुझ्नु भएन, त्योभन्दा बाहेकको होइन। बकरी सकरीको अहिले नहाल्नु, बकरीको अर्कै फर्मुला छ। यो गाई भैँसीको 10 केजी गोबर। यसमा तपाईँले 5 लिटर के गर्नुहोस्, मूत्र हाल्नुहोस्, पशु मूत्र, ठिक छ। तपाईँहरूको गाईले मुत्छ नि, यसो गड्ढा बनाइदिनुहोस्, यसो बग्ने ठाउँ बनाइदिनुहोस्, सबै त्यहाँ गड्ढामा आउँछ नि, सब निकालेर राख्नु। यो तपाईँको बार बार बनाउनुपर्छ हामीले। अच्छा, अब यो मूत्र के हो, तपाईँ एउटा कुरो बताउनुहोस् त, युरिया र युरिनको नाम एउटै छ, भाग मिल्छ नि, यता युरिया भन्छ यता युरिन भन्छ नि, विदेशीहरूको टेक्निक हेर्नु। अब तपाईँ युरियाको गोदाममा जानुहोस्, सार्वजनिक टोयलेटमा जानुहोस्, गन्ध सुँघ्नुहोस्, उस्तै उस्तै हुन्छ नि, नामको भाग पनि मिल्यो, गन्धको गन्ध पनि मिल्यो। अब युरिया तपाईँले बालीमा छर्नुहोस्, त्यसले के गरिदिन्छ, 3-4 दिनमा हरियोपन ल्याइदिन्छ। तपाईँ लगेर गौमूत्र छरिदिनुहोस्, गौमूत्रले पनि के गर्छ, 3-4 दिनमा तपाईँको चाहे मान्छेकै पिसाब लगेर हालिदिनुहोस् बालीमा, त्यसले के गर्छ, पानीमा मिसाएर हाल्नुपर्छ। 90% पानी 10% मान्छेको पिसाब मिसायो भनेदेखि त्यसले तपाईँको बाली हरियो बनाइदिन्छ। भने नामको भाग पनि मिल्छ, गन्धको तपाईँको गन्ध पनि मिल्छ, अनि दुइटैको काम पनि मिल्छ। भने नाइट्रोजन त्यहाँ छ छैन, त्यहाँ छ नि। अब मैले भन्न खोजेको हेर्नु, यहाँ तपाईँको गोबरमा फास्फोरस रिच छ भने पिसाबमा नाइट्रोजन रिच छ, यहाँ 17 तत्त्व छ भने यहाँ पनि तपाईँको 17 तत्त्व छ दुइटैमा, बुझ्नु भएन? अब यो 17 तत्त्वलाई नेगेटिभ हुन नदिने, यसलाई पोजिटिभ बनाउने। कसरी बनाउने? यसको सहयोगमा अब यसलाई बनाउने। 200 लिटर पानी हाल्ने, 200 लिटरको ड्राम लिने, 180 लिटर पानी हाल्ने, 10 केजी गोबर हाल्ने, 5 लिटर मूत्र हाल्ने। अब तपाईँले यहाँ एक पाउ तपाईँले बर वा पिपलको माटो हाल्ने, पिपलको मुनिको माटो, ठिक छ। कनिटा खोइ लियो, निचाके माइट दिया दियो, क्लियर भयो नि। अब यो तिनटालाई तपाईँले के गर्ने, एउटा कठौतमा लिने, मजाले घोल्ने, त्यसलाई पानी पानी बनाउने, अलिकति पानी हालेर अनि यसलाई उठाएर के गर्ने, यो 180 लिटर पानीवाला 200 लिटरको ड्राममा हालिदिने। क्लियर भयो सर? पहिलो फेजमा हामीले के गरे, गोबर, गौमूत्र र बर पिपलको मुनिको माटोलाई हामीले फिटेर यहाँ हाल्ने काम गरे, एक नम्बरको काम। अब दुई नम्बरमा तपाईँले यसलाई म यहाँ क्लोज गर्छु। दुई नम्बरमा के गर्ने, तपाईँले 2 केजी पिना, पिना बुझ्नुभयो, खल्ली, खैर, खैर बुझ्नुभयो नि। अनि 2 केजी गुड, क्लियर भयो नि। 1 केजी दही, क्लियर भयो नि। यो तिनटालाई फेरि त्यसरी नै फिटेर त्यहाँ हालिदिने, क्लियर भयो सर? यसलाई पनि तपाईँको सेम तरिकाले हालिदिने, क्लियर भयो नि। अब जस्ट आउनुहोस्,
यो के हो? यो के हो सर बिचको 2 केजी गुड हो?
2 केजी गुड हो, 1 केजी दही हो। ल अब हेर्नुहोस्, अब यसलाई तपाईँको यहाँ क्लोज गर्नुहोस्। अब यहाँ हामीले के गर्ने भने यसमा तपाईँको 1 2 3 4 5 6 7 8, अब 1 लिटर यो कल्चर हाल्ने। त्यो कल्चर भनेको यो बोतल, क्लियर भयो नि सर? यो 1 लिटर कल्चर हाल्ने। अनि यसमा अर्को के गर्ने, 1 केजी दालको पिठो,
त्यो भ्याएर छैन।
हेलो बुझ्नुभयो, 1 केजी दालको पिठो बुझ्नुभयो। यसमा बेसन हाल्दा हुन्छ दालको पिठो, या घरमा तपाईँसँग जे छ तपाईँले त्यो दाललाई पिसेर हाल्दा पनि भइहाल्छ, क्लियर भयो। अनि तपाईँले 1 केजी अनाजको पिठो, अनाज जुन अनाज हुन्छ त्यो हालिदिनु। अब यो तिनटालाई तपाईँले फिट्ने, पानी लगाएर फिट्ने, अनि फेरि तपाईँको यो सबै फिटेर एकदम लेयर लेयर पारेर फेरि यहाँ हालिदिने। अब यो तपाईँको घाम पानीले असर नगर्ने ठाउँमा, शीतल ठाउँमा यसलाई राखिदिने। अब तपाईँको काम के हुन्छ ध्यान दिनुहोस्। तपाईँको काम हुन्छ एउटा लाठीले बिहान 15-20 चोटि यता, 15-20 चोटि यता घुमाउने। यसमा जीवाणुको छाली बन्छ, यो जीवाणु बढेर एकदम छाली बन्छ, बुझ्नु भएन? अब यो छाली बन्न नदिने, यसलाई घोले घोले गर्ने, तल बच्चा बनाएको बनाइ गर्छ, यता तपाईँको पानी मोटो हुन थाल्छ, बुझ्नु भएन? अब हेर्नुहोस्, यो तपाईँले 8 दिनपछि यसमा पनि सुगन्ध आउन थाल्छ एकदम पुरा, 3 दिनदेखि नै सुरु हुन्छ। अच्छा, यसमा एउटा चिज गडबड भयो, तपाईँले यहाँ यो छ नि, यो यसमा 5 लिटर, यो जुन 1 लिटर छ नि, यो 1 लिटर कल्चर होइन, यहाँ 5 लिटर कल्चर हाल्ने, यो यहाँको कल्चर, त्यो त यहाँ दिनुभयो नि, बुझ्नु भएन? अब यो 5 लिटर कल्चर त्यहाँ लगाउने, क्लियर भयो सर? क्लियर भयो? अब यो 5 लिटर कल्चर तपाईँले यहाँ हालिसकेपछि यसले के गर्छ, यो बढाइदिन्छ, क्लियर भयो? अब हेर्नु, यहाँको 8 दिनमा तपाईँले एउटा सुगन्ध देख्नुहुन्छ, तर 8 दिनमा तपाईँले त्यसलाई फिटेर हेर्नुहुन्छ नि, त्यहाँ दाल पनि हुँदैन, त्यहाँ गोबर गौमूत्र केही पनि हुँदैन, त्यहाँ माटो साटो केही हुँदैन, सब जीवाणुले खाँदै हग्दै खाँदै हग्दै त्यसलाई तपाईँको वातावरणको सारा चिज फिक्सेसन गर्दै यसलाई तपाईँले यदि ल्याबमा टेस्ट गर्नुहुन्छ भने करिब करिब 17 का 17 तत्त्व, अझ 108 तत्त्व यो तपाईँले यो पाउनुहुन्छ। क्लियर छ सर? क्लियर छ? अब यो चिज तपाईँको एउटा जीवाणु अमृत तयार भयो। यसले के गर्छ भने अब यसलाई हामीले बालीमा युज गर्छौँ, यसलाई हामीले माटो तयार गर्ने युज गर्छौँ। पहिलो नम्बरमा यसको युज के हो? अब हेर्नु, यहाँबाट तपाईँले 5 लिटर लगेर यहाँ दिनुभयो नि, अब यहाँ 5 लिटर पानी हालिदिनु, अलिकति गुड हालिदिनु, बुझ्नु भएन? ताकि यो अब घटेन, तपाईँको 40 को 40 पुरा छ, बुझ्नु भएन?
40 के 40 राख्नु।
अलिकति गुड तपाईँले मिचेर हालिदिनु भयो, 5 लिटर पानी हालिदिनु भयो, बस यसको खाना भइरहन्छ। अब भोलि तपाईँलाई 10 लिटर चाहिन्छ भने 10 लिटर लानु, तर फेरि 10 लिटर यहाँ हालिदिनु, बुझ्नु भएन? अलिकति गुड हालिदिनु, मिचिदिनु, क्लियर छ? त्यो काम गर्दै जाँदा यसको अन्दाज हुन थाल्छ। अब आउनुहोस् है, अब यसलाई प्रयोग कसरी गर्ने? यसलाई प्रयोग गर्न 4-5 वटा तरिका छ, अहिले 3 तरिका सिक्नुहोस्।
पहिलो तपाईँले धान लगाउनुहुन्छ नि, धान खेतीको तपाईँले माटो तयार गर्नुहोस्, गोडा गर्नुहोस्, गजार गर्नुहोस्, कादो गर्नुभन्दा अगाडि। अब भोलि कादो गर्नुहुन्छ नि, यहाँबाट अहिले तपाईँहरूको के छ भने यो माटो बलुवा छ, एक बिघामा 200 लिटर तपाईँले लानु, बुझ्नु भएन? यस्तो जर्किनमा भरेर लानुहोस्, 10-15 जर्किन। अनि तपाईँले त्यसलाई खनाउँदै जानु, छिट्दै जानु, खनाउँदै जानु, छिट्दै जानु, कहीँ कम पर्छ कहीँ बेसी पर्छ, पुरै जमिनमा घुमेर तपाईँले छिटिदिनुहोस्। क्लियर भयो? अब छिटिसकेपछि यो हेर्नु, यहाँ तपाईँको दालमा प्रोटिन छ, प्रोटिन बाहेक अरू धेरै चिज छ। अन्नमा कार्बोहाइड्रेट छ, दहीमा ल्याक्टोबेसिलसदेखि लिएर क्याल्सियम प्रोटिन सबै छ। यहाँ तपाईँको गुँडमा करिब करिब 20 का 20 तत्त्व छ, अनि यो पिनामा तपाईँको 19 का 19 तत्त्व छ। अब हेर्नु, त्यसपछि गोबर छ, गौमूत्र छ, अनि माटो छ, अनि यो सारा छ भने यहाँ टोटल पोषण छ नि। अब त्यसको साथमा यहाँ जीवाणु पनि छ। अब यो तपाईँले खेतमा तपाईँले पटाइसकेपछि तपाईँको माटो खाने, माटो हग्ने, अनि माटोमा तपाईँको विभिन्न फिक्सेसन गर्ने, अनि सँगसँगै तपाईँको रोगकारक जीवाणुलाई खतम पार्ने प्रक्रिया चालु हुन्छ हुँदैन। अब तपाईँको माटोभित्र सड्न थाल्यो भने त्यहाँ आफै न्युट्रिसन आउँछ कि आउँदैन सर? अनि त्यो सडेको माटोमा बाली अधिक उत्पादन हुन्छ हुँदैन? त यो तपाईँले एउटा ड्राम बनाएर यो तपाईँले मतलब बाली लगाउनुभन्दा अगाडि, जस्तो धानमा त्यसो गर्नुभयो भने पटुवामा कसो गर्ने? पटुवामा पनि 1 चार 2 चार जोत्नुहुन्छ नि, त्यसपछि पटुवा छर्नुभन्दा अगाडि यसलाई छर्किदिनु, पटुवा छरिदिनु, जोतेर पटा लगाइदिनु। क्लियर भयो नि? मकैमा त्यही गर्नु, बुझ्नु भएन? तपाईँलाई सागसब्जी लाउनु छ त्यही गर्नु। अब यसरी तपाईँले यसलाई पहिलो माटो तयारीमा तपाईँले छर्नु। दोस्रो के गर्नुहुन्छ, जस्तो मान्नु तपाईँले मकै लाउनु, 25 दिनपछि मकैमा गहुँमा पानी पटाउँछु नि, 20-22 दिन 25 दिनमा जब पानी पटाउनुहुन्छ एउटा बाल्टी लिनुहोस्, बाल्टीमा टुटी लाउनुहोस्, 100 लिटर पानी तपाईँले के गर्नु, एक बिघामा पटाउनु। यताबाट पम्पिङ सेट खोलिदिनु, पम्पिङ सेटको पानीको साथमा यो बाल्टीमा तपाईँले टुटी लगाइदिनु, अनि यो टुटी खोलिदिनु, त्यो पानीसँग जर गरेर पठाइदिनु। काम भयो कि भएन सर? काम भयो। अब तपाईँले मकैमा 5 पानी पटाउनुहुन्छ नि, तपाईँको 3 पानी, 3.5 पानी, 3 पानीमा काम हुन्छ, त्यति कम पानी लाग्छ, बुझ्नु भएन? तर जतिचोटि पटाउनुहुन्छ त्यतिचोटि यसलाई पठाउनुहोस्। क्लियर भयो सर? क्लियर भयो? अर्को तपाईँले के गर्नुहोस्, जब तपाईँ देख्नुहुन्छ गाछी राम्रो आएन, यहाँबाट फेरि 1 लिटर लिनु 15 लिटरको ट्याङ्की बराबर, यसबाट, यसबाट होइन यसबाट, यसलाई छान्नु, 15 लिटरको ट्याङ्की बराबर 1 लिटर लिएर बालीमा स्प्रे गर्नु। लत्ती छ लत्तीमा गर्नु, बैगन छ बैगन गर्नु, भिन्डी छ भिन्डीमा गर्नु, तपाईँको धान छ धानमा गर्नु, मकै गहुँ जे छ त्यसमा गर्नु, बागवानी छ, आम छ, लिची छ, के छ त्यसमा तपाईँले स्प्रे गर्नु, बुझ्नुभयो? अब स्प्रेको लागि यहाँ यो तयार भयो, तपाईँको जमिनको लागि यहाँ तयार भयो। क्लियर छ सर?
क्लियर।
अहिले यो दुई चिज तपाईँको तयार भयो। पटवन गर्नुहुन्छ, बार बार यो पानीसँग पठाइदिनुहुन्छ, तपाईँको खेतमा खाद मल जीवाणु न्युट्रिसन सब गयो कि गएन? गयो सर? अब हेर्नु, यसलाई बनाउनु, यसलाई महिना दिनभन्दा बढी नराख्नु, फेरि यसमा बिग्रिन थाल्छ, यो खराब हुन थाल्छ, सड्न थाल्छ। यसले पोजिटिभ एनर्जी दिँदै थियो, अब नेगेटिभ एनर्जी दिन सुरु गर्छ। त यसलाई बनाउनु कति चाहिन्छ? तपाईँलाई 50 लिटर चाहिन्छ 50 बनाउनु, 500 चाहिन्छ 500 बनाउनु, तर बनाएर तुरुन्तै सकिहाल्नु। जस्तो तपाईँले धान रोप्ने बेलामा बनाउनुहुन्छ नि 200 लिटर एक बिघा खेतको लागि, तपाईँले के गर्नु, धान रोप्ने बेलामा यो बनाउनु, बनाएर तपाईँले 8-10 दिन 15 दिनमा यसलाई छर्किहाल्नु, अनि पानी पटाउनको लागि फेरि बनाउनु तुरुन्तै, यो छँदैछ यहाँ यो सामान किन्नु, फेरि बनाउनु, अनि पटवनमा फेरि पठाइदिनु, बुझ्नु भएन? दुईचोटि तिनचोटि यो पटवनमा जान्छ, फिनिस, सकियो सर। त यसरी तपाईँले के गर्नुहोस् भने माटोको पूर्ण ट्रिटमेन्ट अहिले दुई तरिकाले गर्ने। अब तपाईँसँग यो छ नि, तपाईँलाई नाइट्रोजन चाहिन्छ, नाइट्रोजन कसरी बनाउने हेर्नु, नाइट्रोजन कसरी बनाउने, यहाँ तपाईँको एउटा झार छ, त्यसमा धेरै नाइट्रोजन छ, त्यो तपाईँलाई एकदमै दुःख दिएको छ त्यो झारले। त्यो गाजरको पत्ता जस्तो झार हुन्छ, माथि सेतो फुल फुल्छ, थाहा पाउनुभयो? त्यो गाछी काटेर लिएर आउनु। तपाईँले केही नगर्नु, यहाँ 200 लिटर पानीको एउटा अलग्गै ड्राम बनाउनु, नाइट्रोजन बनाउनुलाई। सुन्नु, ध्यान दिनु, त्यो झारमा देखाइदिउँला। अब 200 लिटरको ड्राम तपाईँले अलग्गै तयार गर्नु, त्यो 200 लिटरको ड्राम तपाईँले तयार गर्नुहुन्छ नि, त्यसमा तपाईँले 2 केजी गुड हालिदिनु अनि 5 लिटर यहाँबाट यसमा हालिदिनु।
बुझ्नु भएन? अनि यसमा 5 लिटर हाल्दा यो 200 लिटर तयार गर्नुभयो नि, यहाँ 5 लिटर पानी अलिकति गुण हाल्दा फेरि 40 को 40 बनाउनु। अब हेर्नु, जब तपाईँले त्यो घाँस 5-6 किलो घाँस, 2-4 किलो सजीवनको पत्ता अनि 2-3 किलो जलकुम्बीको पत्ता ल्याएर तपाईँले त्यो ड्रममा हालिदिनुहुन्छ, 21 दिनमा त्यो सडेर सब मतलब जीवाणुले त्यसलाई पुरा पानी पानी लेदो बनाइदिन्छ। तपाईँसँग 200 लिटर नाइट्रोजन तयार भयो। अब 200 लिटर नाइट्रोजनले कति खेत गर्ने? हेलो, कम्पनीले पैसा त्यसै कमाउँछ। हामीसँग फेरिमा माल छ, तर हामीले के गर्दैछु, 1 किलो युरिया 1 किलो डिएपी किन्न हामीहरू के अरे एक बोरा डिएपी किन्न जाँदैछु इन्डिया, बुझ्नु भएन? पैसा दिँदैछु, लाठी पनि खाँदैछु, टाइममा पनि पाउँदिनँ, समस्यामा पनि पर्दैछु। यो काम गर्नुपर्छ पर्दैन सर? अब हेर्नु, पोटास बनाउने के गर्ने? तपाईँले केही नगर्ने, यहाँ तपाईँसँग यो छ नि 200 लिटरको ड्राम, यहाँ 50 लिटर चाहिन्छ भने 50 लिटरको जर्किन, बुझ्नु भएन? त्यसमा तपाईँले के गर्ने, 50 लिटर पानी भर्ने, एक पाउ तपाईँको आधी किलो तपाईँको गुड हालिदिने, अनि त्यसमा तपाईँको पोटास केमा छ बढी? मेवामा पोटास छ, नारियलको पानीमा पोटास छ, केरामा पोटास छ। एक दर्जन केरा ल्याएर बोक्रा छिलिदिनुहोस्, त्यसलाई कुचलेर तपाईँको त्यहाँ हालिदिनुहोस्, 50 लिटर तपाईँको यहाँ पोटास तयार हुन्छ। हेलो, अब यो चिज प्र्याक्टिकल हामीले गरेन भने हामीले थाहा पाउन सक्छौँ सर? यहाँ सोधेर हामीलाई काम लाग्छ त प्र्याक्टिकल गर्नु पऱ्यो परेन? त्यसकारण उहाँले जस्तो आज यो बनाउन तयार हुँदै हुनुहुन्छ, तपाईँहरूले यो बनाउन तयार हुनुहोस्, बुझ्नु भएन? यस्तो किताबहरू तपाईँहरूले किन्नुपर्छ, बुझ्नु भएन? अस्तिको पालि मैले यो किताबलाई 250मा दिएको थिएँ होइन, तर आज 250मा दिन्न। त्यो दिन चाहिँ मैले दिएकै हो, फ्रीमै दिएको हो, मैले कस्टमै दिएको हो, बुझ्नु भएन? त एकर दाम आए पड़तै 300 टका। अहाँ ल्या सकै छी, एकरा पढू, बुझलियै ने? एकरा पढ़े पड़तै। और एकर दाम पड़ै छै 780 टका, एक बेर लाग्तै अहाँके पैसा। तकर बाद अहाँके ई बनतै तऽ फेर सब दिनके लेल अहाँके भए गेलै, क्लियर भेलै? तऽ ई 780 टका एकरा पड़तै। अब बहुत आदमी एकरा की करै छै, 100 किलो गोबरमे सीधे छीट दै छै, तामै छै छीटै छै, तामै छै छीटै छै, तामै छै, 4-5 दिन गोबरमे एकरा छोड़ि दै छै, ई गोबरेमे बढ़ा दै छै दुनिया भरके। तब अहाँके 100 किलो गोबर ल्याए जाके एक बीघामे छीटके काम करै छै। तऽ ओ तऽ एक बेरके लेल भेलै, तर यो चाहिँ तपाईँको के हुन्छ भने सधैँको लागि हुन्छ, तपाईँसँग आफ्नो हातमा हुन्छ। त्यसकारण तपाईँले यसलाई एउटा किन्नुहोस्, मल्टिप्लाई गर्नुहोस्, बुझ्नु भएन? र यो कुरोको लागि हाम्रो उहाँ भाइले सबै तपाईँको व्यवहार मिलाइरहनु भएको छ, हामी सरसल्लाह भइराखेको छ। र अर्को कुरो तपाईँहरूले अब के गर्नुहोस् भने एउटा समूह तपाईँहरूले बनाउनुहोस् आज, बुझ्नु भएन? समूह बनाएर तपाईँहरूले एउटा रजिस्टर माइनेटिङ गरेर एउटा समूह खडा गर्नुहोस् र गाउँपालिकासँग तपाईँहरू जोडिनुहोस्। मैले आयोग तपाईँको अध्यक्षज्यूसँग पनि कुरा गरेको छु तपाईँहरूको बारेमा, बुझ्नु भएन? त तपाईँहरू जोडिएर के गर्नुहोस्, केही गाउँपालिकाको सहयोग लिनुहोस्, केही आफूले एफोर्ट गर्नुहोस् र यसपालिको तपाईँहरूले धान खेती गर्नुहोस्, बुझ्नु भएन? र अर्को हप्ता म आएर तपाईँलाई यो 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 सबै म सिकाएर जान्छु, बुझ्नु भएन? अनि अर्को हप्ता आउँदाखेरि तपाईँसँग यो हुनु पऱ्यो नि, यो छैन भने काम लाग्छ? लाग्दैन। त्यस कारण तपाईँहरू एकदम अल्छी नगरिकन के गर्नुहोस्, यो जीवाणु तपाईँलाई पैसा लाग्छ, हेर्नुहोस्, पैसा तिर्नुपर्छ, बुझ्नु भएन? यो तपाईँले कल्चर लिएर काम सुरु गर्नुहोस्। तयार हुनुहुन्छ?
एकदम।
तयार छैन?
Yeah.
चलो, त ओ हिसाब से हमर अहाँके तालमेल मिलाके यसपालि हामीले के गरौँ भने यसलाई इक्जाम्पल भनौँ। अब तपाईँ सोध्नुहोस् मलाई, यसमा खाद लाग्छ लाग्दैन? खाद हाल्नुपर्छ पर्दैन? डिएपी युरिया पोटास हाल्नुपर्छ पर्दैन? हेर्नु, तपाईँसँग हिम्मत छ भने म यो सारा चिज बनाउन लाउँछु, तपाईँलाई एउटा खाद हाल्न लाउँदिनँ। तर तपाईँले कमजोरी गर्नुभयो भने तपाईँलाई म के भन्छु भने, जहाँ तपाईँले 100 केजी खाद दिनुहुन्थ्यो नि, अब म तपाईँलाई 30 केजी खादमा काम गराउँछु। क्लियर भयो? यसलाई म अर्कोपल्ट 15 केजीमा या 20 केजीमा झारिदिन्छु, बुझ्नु भएन? अर्कोपल्ट यसलाई तपाईँको 5 केजी या 0 केजीमा यसलाई झारिदिन्छु। अब तपाईँले 3 बाली लगाउँदा सालमा 3 बाली लाउनुहुन्छ या 1.5 सालमा 3 बाली लाउनुहुन्छ, 1 देखि 1.5 सालभित्रमा तपाईँको यो माटोमा तपाईँले 1 कौडी खाद नलाइ पनि यो व्यवस्था गरेर तपाईँले खेती गर्नुहुन्छ। अब यो खेती भएपछि तपाईँलाई फाइदा के हुन्छ? तपाईँको जेबको पैसा निस्किँदैन। तरकारी लानुहुन्छ नि तपाईँहरू, होइन? बजारबाट फर्केर आउँदाखेरि के ल्याउनुहुन्छ? कीटनाशक अनि त्यसको तपाईँको भिटामिन सिटामिन ल्याउनुहुन्छ नि, ए भिटामिन डाले पर्दैन कि नै पर्दैन गर्नुहुन्छ नि।
ल्याउँदैन।
अब तपाईँले उताबाट फर्किँदा पैसा मात्रै ल्याउनुहुन्छ, दबाई ल्याउनुहुन्न भने बिस्तारै तपाईँको विकास हुन्छ हुँदैन? क्लियर छ? अनि यो किताबमा तपाईँ हेर्नु, मल्टिलेयर फार्मिङ मैले सिकाएको छु। चकरघटीमा मैले के गर्ने थाहा छ? तलबाट तपाईँको बेला चढाउन लाएँ, त्यसपछि साग लगाउन लाएँ, त्यसपछि मैले भिन्डी लगाउन लाएँ। भिन्डी पनि टिप्यो, साग पनि टिप्यो, माथिको पनि फल्दैछ। झापामा 6-7 ठाउँमा मैले के गरेँ, पहिले मेवा लगाउन लाएँ, अनि मेवामा झाइक लगाउन लाएँ, बुझ्नु भएन? झाइक मुनि लत्ती चढाइदिएँ। मेरो घरमा आउनु त सानो ठाउँमा म गोड्दै गोड्दिनँ, जङ्गली खेती गरेको छु। जङ्गलमा बिना खाद बिना कीटनाशक फलै फलै लालेको गाछी पाउँछ पाउँदैन? अब त्यो कसरी भयो? जङ्गली खेती। मेरो घरमा 3-4 धुर जग्गामा मैले तपाईँको जङ्गली खेती गरिरहेको छु। म गोड्दिनँ, कमाउँदिनँ, केही पनि गर्दिनँ, तर लौका पनि यत्रो छ, करेला पनि यत्रो छ, बोडी पनि यत्रो छ, काँक्रा पनि यत्रो छ, सबै छ त्यहाँ सानो सानो ठाउँमा। त यो तरिकाले तपाईँले खेती गर्न सिक्नुहोस्। त्यसलाई भन्छ मल्टिलेयर फार्मिङ। मल्टिलेयर फार्मिङमा के हुन्छ, एकसाथ तपाईँले 3 देखि 4वटा, 4 देखि 5वटा तपाईँको बाली लिन सक्नुहुन्छ, बुझ्नु भएन? तर पहिले माटोलाई अलिकति बनाउनुहोस्, 6 महिनामा त्यसलाई बनाउनुहोस्, त्यसपछि तपाईँको हामीले सबै किसिमको हामीले खेती गर्नुपर्छ। अब सुन्नु, यहाँ तपाईँको यो खाले फलेको तपाईँलाई देखाएँ नि, यो तपाईँको फल्छ, कसरी फल्छ? यो किताबमा मैले लेखेको छु 3G cutting. अब 3G cutting भनेको के हो हेर्नु, यो तपाईँको लत्ती सुरु भयो नि, लत्ती सुरु हुन्छ अनि लत्ती बढेर जान्छ नि, बुझ्नु भएन? लत्ती बढेर जान्छ, त्यो ब्रान्चमा तपाईँको लौका फुल्छ, तर सबै लौका फल्छ कि कुहिन्छ, झर्छ भन्नु त? कुहिन्छ। किन कुहिन्छ? पहिलो तपाईँको जुन लत्ती हुन्छ नि, त्यसमा नर फुल ज्यादा निस्किन्छ, नारी फुल कम निस्किन्छ। नारी फुल निस्क्यो भने बच्चा सम्हाल्छ, नर फुल निस्क्यो भने बच्चा कुहिन्छ। त यो लत्तीलाई हामीले के गर्ने, तपाईँको 5 पत्ताभित्रको कुनै पनि ब्रान्च आउनु नदिने, ब्रान्चलाई काटेर हटाउने, त्यसलाई 12 पत्तामा लगेर टुप्पो टिपिदिने। टुप्पो टिपेपछि ब्रान्च फाल्छ नि, त्यो ब्रान्च पहिलो कटिङ भयो। पहिलो कटिङको ब्रान्चमा 40% नारी फुल हुन्छ, 60% तपाईँको नर फुल हुन्छ। त्यसको पनि टुप्पो काटेर ब्रान्च निकाल्ने। अनि त्यो ब्रान्चमा के हुन्छ, 70-75% नारी फुल हुन्छ, 25-30% तपाईँको नर फुल हुन्छ। तर त्यो ब्रान्चको पनि टुप्पो हामीले काटिदियो भने 90% नारी फुल हुन्छ अनि 10% मात्रै नर फुल हुन्छ। त्यहाँ एउटा पनि कुहुँदैन। अनि एक एक आँख्लामा 4वटा, 5वटा, 6वटा, 7वटा यसरी फल्छ, बुझ्नु भएन? उत्पादन तपाईँको 6 गुणा, 7 गुणा, 8 गुणा भागेर जान्छ भने किसान समृद्ध हुन्छ हुँदैन? त सानो सानो टेक्निक तपाईँले बसेर यहाँ सिक्नु भएन भने व्यवहारमा कसरी ल्याउने?
सही
क्लियर छ? यता यहाँ पढ्ने, उता प्र्याक्टिकल गर्ने, यता पढ्ने, उता प्र्याक्टिकल गर्ने। अनि बिस्तारै बिस्तारै जस्तो अलिकति पढे लेखेको मान्छेहरू छ, जस्तो उहाँहरू छ, तपाईँहरू जस्तो ट्रेनर फेरि चाहिन्छ, किन सबै ठाउँ हामी गएर सक्छौँ त। अनि ट्रेनर ट्रेनरको मिटिङ हुन्छ, तपाईँहरू आउनुहोस्, तपाईँहरू त्यहाँ बस्नुहोस्, बुझ्नु भएन? 2 दिन 3 दिनमा तपाईँ परिपक्व ट्रेनर हुनुहोस्, तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ, सँगसँगै तपाईँलाई ट्रेनर बनाएर अगाडि बढाइदिन्छ भने अगाडि बढ्ने ठाउँ छ छैन। अब हेर्नु, हाम्रो देश वास्तवमा कृषि प्रधान देश हो नि। प्रधान भनेको के हो? प्रधान भनेको प्रमुख होइन। अब कृषिको प्रमुख देश हाम्रो भएपछि के कुरो हामीसँग प्रमुख छ ल भन्नु? तर यो प्रविधि हामीले अगाडि सारिदियो भने हामी कृषिको प्रधान प्रमुख हुन्छ हुँदैन। अब त्यो नाम कमाउन तपाईँ ललायत हुनुहुन्छ हुनुहुन्न? त्यो कृति, त्यो यस कमाउनलाई यो कोशी गाउँपालिका वार्ड नम्बर 3 उडाउ टोलको फल्ना फल्ना अग्रज मान्छे भनेर नाम कमाएर तपाईँले पैसा कमाउन तयार हुनुहुन्छ हुनुहुन्न? त यो तयार हुनुहुन्छ भने तपाईँले एकदमै धैर्यता राख्नुपर्छ। जस्तो उहाँहरूले धैर्यता आज राख्नुभयो, उहाँहरूले राख्नुभयो। कोही मान्छे थिएन, उहाँ दुईजना थियो, मलाई सम्झाउनुहुन्थ्यो, आइहाल्छ सर पर्खनु न, आइहाल्छ सर पर्खनु न भन्दै हुनुहुन्थ्यो। त सुरु सुरुमा तपाईँको कुरो मान्छेले बुझ्दैन, तर केही दिनपछि बुझ्छ नि। अब त्यसको लागि पहिलो काम के गर्नु पर्यो भने तपाईँले आफूले अगाडि सरेर, बुझ्नु भएन, आफूले अगाडि सरेर तपाईँले के गर्नु पर्यो, केही काम गर्नु पर्यो। म तपाईँलाई एउटा सोध्छु ल, मान्छेले तपाईँको बोली सुन्छ कि तपाईँको व्यवहार हेर्छ?
व्यवहार।
व्यवहार हेर्छ, पक्का हो। अब हेर्नु, तपाईँ गालामा हात लाउनुहोस् त, एकचोटि लाउनुहोस् त, यसरी गालामा हात लाउनुहोस् त, लाउनुहोस् त, आफ्नो लाउनुहोस्, लगाऊ, अहूँ सब लगाऊ। देखो हम की कहलिए गाला में हाथ लगाओ, आ हम लगेने छी कति कता एठी, अहाँ सब कतऽ लगेने छियै एठी। किया हम मुँह से कहली गाल में लगाओ, लेकिन व्यवहार में की करली तो हम मुँह से कहि देबै ई कर ऊ कर ऊ कर, आ व्यवहार में करबै ई त लोग ई अहाँ न करते। क्लियर छ नि?
क्लियर
त्यसकारण हामीले काम गर्नुपर्छ परिपक्व, बुझ्नु भएन? हामी आफै बन्नुपर्छ एक्जाम्पल। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्छु भने यो विश्वको नियम, प्रकृतिको नियम, यो नेचरको नियम हो। महात्मा गान्धीले भाषण मात्रै दिएर तपाईँको बुढो नहिँडेको भएदेखि जुलुसमा भारतको तपाईँको त्यो आजाद हुन्थ्यो
हुँदैन।
त? उहाँ हिँड्यो नि त, रोडमा हिँडेन। अब हेर्नु, तपाईँहरूको टाउकोमा पनि यो दुनियाँको महानतम कामको एउटा बोझ आएको छ, बुझ्नु भएन? जिम्मेवारी आएको छ। योभन्दा कुनै राम्रो काम हुन्छ? हेर्नु, पोषणयुक्त खाना खान पाउनुहुन्छ, विषादी मुक्त देश बनाउनुहुन्छ, अनि समृद्ध देश बनाउनुहुन्छ।
एकदम।
मान्छेको खेर गएको चिजलाई सदुपयोग गरेर तपाईँले उसको आत्मनिर्भर उसलाई बनाउनुहुन्छ भने योभन्दा राम्रो काम के हुन्छ? यसमा अगाडि बढ्नु पर्यो परेन सर?
एकदम।
तयार छौँ हामी?
एकदम।
अगाडि बढ्न तयार छौँ?
एकदम।
र thank you so much. यति भन्दै आजको मिटिङलाई समापन गर्नको लागि फेरि म उहाँलाई बोलाउँछु र उहाँले कसैलाई एकजनालाई बोलाएर समापन गराउनुहुन्छ। प्लिज हेल्प मी welcome. जोरदार ताली उहाँको लागि, जोरदार ताली।